अध्याय 18 विवाहको सम्बन्धमा मनाही गरिएका कुराहरू। पद 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, 2 इस्राएलीसँग कुरा गर र तिनीहरूलाई भन, म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। 3 मिश्र देशका कामहरू अनुसार जहाँ तिमीहरू बस्थ्यौ तिमीहरूले नगर्नु अनि कनान देशका कामहरू अनुसार जहाँ म तिमीहरूलाई लैजान्छु तिमीहरूले नगर्नु, न त तिनीहरूका विधिहरूमा नै तिमीहरू हिँड्नु। 4 तिमीहरूले मेरा नियमहरू मान्नु र मेरा विधिहरू पालन गर्नु कि तिनमा तिमी हिँडिरहो। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। 5 यसकारण तिमीहरूले मेरा विधिहरू र मेरा नियमहरू पालना गर्नु। जुन मानिसले ती पालना गर्दछ त्यो ती द्वारा नै जिउनेछ। म नै परमप्रभु हुँ। 6 तिमीहरूमध्ये कोही पनि आफ्नो कुनै रगतको नातेदार कहाँ उसको तन उघार्न नजानु। म नै परमप्रभु हुँ। 7 तिमीले आफ्नो बाबुको तन वा आफ्नी आमाको तन नउघार्नु। ऊ तिम्री आमा हो, तिमीले उसको तन नउघार्नु। 8 तिमीले आफ्नी सौतेनी आमाको तन नउघार्नु, त्यो त तिम्रै बाबुको तन हो। 9 तिमीले आफ्नी बहिनीको तन, चाहे ऊ आफ्नो बाबुकी छोरी वा आफ्नै आमाकी छोरी होस्, चाहे ऊ घरमा जन्मेकी होस् वा परदेशमा जन्मेकी होस्, तिमीले तिनीहरूको तन नउघार्नु। 10 तिमीले आफ्नो छोरा छोराकी छोरी वा आफ्नी छोरीकी छोरीको तन अर्थात् तिनीहरूको तन नउघार्नु, किनकि तिनीहरूको तन तिम्रो आफ्नै तन हो। 11 तिम्री सौतेनी आमाकी छोरीको तन जो तिम्रै बाबुद्वारा जन्माएकी हो, ऊ चाहिँ तिम्री बहिनी हो, तिमीले उसको तन नउघार्नु। 12 तिमीले आफ्नी फुपूको तन नउघार्नु, ऊ त तिम्रै बाबुको रगतको नातेदार हो। 13 तिमीले तिम्री आमाकी बहिनीको तन नउघार्नु, किनकि ऊ त तिम्री आमाको रगतको नातेदार हो। 14 तिमीले आफ्ना बाबुको भाइको तन नउघार्नु, तिमी उसकी पत्नी कहाँ नजानु, ऊ त तिम्री काकी हो। 15 तिमीले आफ्नी बुहारीको तन नउघार्नु, ऊ चाहिँ तिम्रो छोराकी पत्नी हो, तिमीले उसको तन नउघार्नु। 16 तिमीले आफ्नो भाइकी पत्नीको तन नउघार्नु, त्यो त तिम्रै भाइको तन हो। 17 तिमीले कुनै स्त्री र त्यसकी छोरी दुवैको तन नउघार्नु, न त तिमीले त्यसको छोराकी छोरी वा त्यसकी छोरीको छोरीलाई त्यसको तन उघार्नलाई स्वास्नी तुल्याउनु, तिनीहरू रगतका नातेदार हुन्, यो त दुष्टता हो। 18 तिमीले आफ्नी पत्नी जीवित हुँदाहुँदै उसलाई कष्ट दिनलाई उसको साथमा उसकी बहिनीलाई उसको तन उघार्नलाई स्वास्नी नतुल्याउनु। 19 अनि जबसम्म कुनै स्त्री आफ्नो अशुद्धतामा परसरेकी हुन्छ तबसम्म तिमी उसको तन उघार्नलाई उस कहाँ नजानु। 20 अनि आफ्नो छिमेकीकी पत्नीद्वारा आफूलाई अशुद्ध तुल्याउन तिमीले त्यससँग परस्त्रीगमन नगर्नु। 21 अनि तिमीले आफ्ना सन्तान मध्ये कसैलाई मोलेकका निम्ति आगोमा नचढाउनु, न त तिमीले आफ्ना परमेश्वरको नाम अपवित्र तुल्याउनु, म नै परमप्रभु हुँ। 22 तिमीले स्त्रीसँग झै गरी पुरुष गमन नगर्नु, यो त घृणित कार्य हो। 23 अनि तिमीले त्यसद्वारा आफूलाई अशुद्ध तुल्याउनका निमित्त कुनै पशु गमन नगर्नु अनि कुनै स्त्री पशुसँग कुकर्म गर्नलाई त्यसको सामु खडा नरहोस्, यो त भ्रष्टता हो। 24 यस्ता कुनै काम गरेर तिमीहरूले आफूलाई अशुद्ध नपार, किनकि यी सबै कुराद्वारा नै ती जातिहरूले आफूलाई अशुद्ध पारे जसलाई म तिमीहरूका सामुबाट निकालिदिन्छु। 25 अनि त्यो देश अशुद्ध भएको छ, यसकारण म त्यसको अधर्मको दण्ड त्यसमाथि ल्याउँछु अनि त्यस देशले आफ्नो बासिन्दाहरूलाई उकेलिदिन्छ। 26 यसकारण चाहे स्वदेशी होस् चाहे तिमीहरूको बीचमा बसोबास गर्ने परदेशी होस्, तिमीहरूले चाहिँ मेरा विधिहरू र मेरा नियमहरू पालन गर्नु अनि यी घृणित कार्यहरूमध्ये एउटै पनि नगर्नु। 27 किनकि तिमीहरू भन्दा पहिले जो मानिसहरू त्यस देशमा थिए तिनीहरूले यी सबै घृणित कामहरू गरेका थिए र त्यस देश अशुद्ध भएको छ। 28 नत्र भने जब तिमीहरूले त्यस देशलाई अशुद्ध पार्छौ तब जसरी त्यस देशले तिमीहरू भन्दा पहिलेका जातिहरूलाई उकेलिदियो त्यसरी नै त्यसले तिमीहरूलाई पनि उकेलिदिनेछ। 29 किनकि हरेक जसले यी घृणित कामहरूमध्ये एउटा गर्छ, यस्तो गर्ने व्यक्ति चाहिँ आफ्ना जनहरूको बीचबाट नष्ट गरिउन्। 30 यसकारण तिमीहरूले चाहिँ मेरो विधि पालन गर, फलस्वरूप तिमीहरूभन्दा पहिले गरिएका यी घृणित विधिहरूमध्ये कुनै तिमीहरूले गर्नु नपरोस्, तीद्वारा तिमीहरूले आफूलाई अशुद्ध नपरोस्। म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ।